बाँझो जमिनमा लगाइएको तोरी आज कोसा लागेर एकदम चाहिँ लड्ने गरी फलेको छ। एकदम खुसी भइरहेको छु यो तोरीको फसल देख्दा। अस्ति जुन देख्नु भएको थियो बाँझो जमिनमा तोरी ल्याएर छरेको मलहरू हालेर, यसपालि तोरीको फसल वास्तवमै एकदम राम्रो देखिन्छ। अब उत्पादन कस्तो हुने थाहा छैन, तर फसल चाहिँ एकदम लडिन्जेल फलेको देखिन्छ। काहीँ फुलिरहेछ, काहीँ एकदम जस राम्रो फलेको देखिन्छ। अब फल चाहिँ अहिले हेर्दाखेरि राम्रोसँग चाहिँ लड्ने गरी लडेको पनि छ ठाउँ ठाउँ। एकदम मजाले जतासुकै यस्तो देखिन्छ, मजाले झुप्पा तरिकाले फलेको देखिन्छ हेर्दा। यो हिसाबले काहीँ फुलिरहेको जस्तो पनि देखिन्छ। तोरीको फसल यस्तो छ, काहीँ फुल्दैछ। यो चाहिँ स्टेप स्टेपमा फुल्दो रहेछ। एउटा फुल फुल्दै जान्छ, झर्दै जान्छ, फेरि माथि कोसा लाग्दै जाँदो रहेछ तोरीमा। यहाँ फेरि सबै कोसा लागिसकेको छ। यस फसल हेर्दा राम्रै देखिरहेछ। अस्ति जुन ठाउँमा यहाँ बाँझो जमिनमा पराल ढडाएर अनि यहाँ चाहिँ एक चास जोत्नुभन्दा अगाडि पहिले मल युरिया, डिएपी अनि विभिन्न खालको चाहिँ सल्फर अनि म्याग्नेसियम लगायतका पदार्थहरू सबै लगाएर लगाइयो, एक चास जोतेर मात्रै। करिब करिब यहाँ यो हेर्दाखेरि 15 कट्ठा जति जमिनमा लगाइएको तोरी यो मङ्सिर 4 गते 2081 सालमा लगाइएको थियो। अहिले लगभग यो अवस्थामा देखिँदैछ अहिले तोरीको स्थिति चाहिँ। लगभग अहिले माघको चाहिँ आज 2 गते, 81 सालको माघ 2 गते आउँदाखेरि तोरी यस्तो रूपमा भएको देखिन्छ। जम्मा जम्मी यसलाई एकपटक सिँचाइ गरियो र चाहिँ तोरी यो खालको देखिरहेको छ। यस्तो किसिमको चाहिँ अवस्थामा प्रवेश गरिरहेछ। लगभग यो अझै यो तोरी पाक्न त एक महिना जति लाग्ला सबै फसल तयार भइसक्नुको लागि। यो देखिन्जेलसम्म छ तोरी। लगभग यो तोरी 15 कट्ठा जति जमिनमा लगाइएको स्थिति छ भने यस्तो छ तोरीको स्थिति, आस लाग्दै देखिरहेछ। अनि यतापट्टि फेरि पछिल्लो समय लगाएको तोरी, यो चाहिँ हामीले लगायौँ मङ्सिर 16 गतेतिर। अलि धान चाहिँ यसमा बासमती धान भएको हुनाले अलिक ढिलो भयो पकाइ, हेरौँ त यसपालि पनि यो प्रयोग गरेर भन्ने सोच राखियो, जसको कारणले गर्दा ढिलो भएर लगाएको थियो तोरी। अहिले भर्खरै भर्खरै यहाँ फुल फुल्दै गएको स्थिति देखिन्छ। काहीँ काहीँ उम्रिन पनि अलिक ढिलो भयो र काहीँ काहीँ चाहिँ भर्खर भर्खर उम्रिरहेछ, पानी सिँचाइको कमीको कारण अथवा माटो चाहिँ सुक्खा भएको कारण, तर पनि फुलिरहेछ। यसको फसल चाहिँ कस्तो आउँछ हेरौँ, के देखिँदो रहेछ नतिजा। यो अहिले प्रारम्भिक चरणमै छ, हेर्दाखेरि चाहिँ ठिकै ठिकै देखिँदैछ। पर पनि लगाइएको छ तोरी। अब हेरौँ त्यो सबै भइसकेपछि फेरि म विस्तारपूर्वक देखाउनेछु। त्यो चाहिँ पहिले लगाइएको तोरी हो भने यो चाहिँ अहिले भर्खर लगाइएको, यो लगभग 15 दिन अगाडिको र पछाडिको तोरी यस्तो छ। 81 साल मङ्सिरको 16 गतेतिर लगाएको तोरी। यतापट्टिको तोरी फेरि राम्रो देखिन्छ, यो पनि फुल्दै गरेको स्थिति छ। यो पनि अगाडिको तोरीभन्दा 15 दिन ढिलो गरी लगाइएको तोरी हो, अहिले फुलिरहेको स्थिति छ। अब यसको फसल कस्तो हुन्छ आगामी दिनमा नै देखिन्छ। फुलाइ हेर्दा चाहिँ राम्रो देखिन्छ। तोरीको फसल यसपालि राम्रै हुने प्रारम्भिक स्थिति देखिएको छ। यतातिर लगाइएको तोरीको स्थिति पनि राम्रै देखिन्छ। पुरानो तोरी चाहिँ पहिले लगाएको तोरी धेरै अगाडि देखिन्छ पर, भने यो भर्खरै लगाएको यो चाहिँ 15 दिन पछाडिको तोरीको स्थिति यस्तो छ।
पछिल्लो समयमा लगाइएको तोरी